भनिन्छ नि, हरेक सफल श्रीमानको पछाडि एक असल श्रीमतीको हात हुन्छ। जीवनका तीता मिठा भोगाई अनि साना ठुला चुनौतीसँग लड्दा लड्दै मिलेका सफलता। कार्यक्रम जीवनको यात्रा अनि उनको साथ।
नमस्कार, म उषा किरण ज्योति, गोदावरी टाइम्स प्रेजेन्ट जीवनको यात्रा अनि उनको साथमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज हामीहरूसँग हुनुहुन्छ रेडिकल एकाडेमीका सञ्चालक तथा प्रबन्ध निर्देशक प्रकाश छेडाल अनि उहाँकी जीवनसाथी रेडिकल एकाडेमीकी निर्देशक माया बोहरा। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँ दुवैजनालाई आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद।
नमस्कार।
आज हामी यहाँसँग यहाँका जीवन भोगाई, यहाँ दुवैजनाको माया प्रेम भेटघाट कसरी भयो र दुवैजनाको एकअर्कालाई सपोर्ट साथ कति रहेको छ यो विषयमा कुराकानी गर्नेछौँ हामी। र यहाँ चाहिँ अहिले रेडिकल एकाडेमी संस्थामा हुनुहुन्छ है, र रेडिकल एकाडेमी संस्था भनेको चाहिँ के हो?
रेडिकल एकाडेमी भनेको चाहिँ हाम्रो एउटा टेक्निकल एजुकेसन दिइरहेको छौँ हामी, प्राविधिक शिक्षा, त्यसमा पनि छोटो अवधिका प्राविधिक शिक्षामा चाहिँ हाम्रो जोड छ। हामीले अहिले तत्काल फेसन डिजाइन र होटल म्यानेजमेन्टमा आफ्ना कार्यक्रमहरू चलाइरहेको छौँ। हामीसँग सिटिभिटी र इटिभिएको सम्बन्धन छ। यी सम्बन्धनमा चाहिँ हामीले होटल म्यानेजमेन्ट र फेसन डिजाइनका कार्यक्रमहरूका साथसाथै विभिन्न ट्युसन कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। ब्रिज कोर्सहरू हामीले सञ्चालन गरिरहेको अवस्था छ र हामीले धनगढीलाई मात्र भन्दा पनि सुदूरपश्चिमलाई फोकस गरेर, सुदूरपश्चिमलाई केन्द्रमा राखेर सुदूरपश्चिमका 9वटै जिल्लामा चाहिँ हामीले हाम्रा कार्यक्रमहरूको प्रभाव पुग्न सकोस् भनेर 9वटै जिल्लाका शिक्षकहरूसँग सहकार्य गरेर ती 9वटै जिल्लाका विद्यार्थीहरूसँग भेटघाट गरेर ती ठाउँबाट विद्यार्थीहरू ल्याएर हामी पढाउँछौँ र ठुलो मात्रामा हामी छात्रवृत्तिमा पनि विद्यार्थीहरूलाई पढाइरहेका छौँ। गरिब घरका, आर्थिक अवस्था कमजोर भएका र पढ्ने केही इच्छा भएर म केही गर्छु भन्ने विद्यार्थीहरूलाई हामीले चाहिँ निःशुल्क पनि पढाइरहेको अवस्था छ। मुख्यतः आजको समयमा प्राविधिक शिक्षाको एउटा ठुलो योगदान छ। समाजलाई रूपान्तरण गर्ने हो भने अब मेसिन जस्तो मान्छे बनाउने जो अहिले तत्कालको शिक्षा छ त्यो शिक्षाभन्दा अझ बढी हामीले प्राविधिक शिक्षातर्फ जोड दिन सक्नुपर्छ। एउटा मान्छेले जुत्तामा पलिसै पनि राम्रोसँग लगाउन सिक्ने हो, त्यसमा त्यो खुबी हुने हो भने मान्छेले खाडीको भन्दा बढी रुपैयाँ धनगढी चौराहामा बसेर जुत्तामा पलिस लगाएर चाहिँ कमाउन सक्छ। एउटा मान्छेमा राम्रो चाहिँ तपाईँको चाउमिन मात्र राम्रो बनाउन सक्छ भने एउटा कुनै ठाउँमा एउटा ठेला राखेर 50,000को लगानीमा अथवा त्योभन्दा कम लगानीमा मात्र पनि मान्छे धनगढीमा जग्गा किनेर महल बनाउन सक्छ। तर जुन अहिले हामी कलेजहरूमा गएर पढिरहेका छौँ त्यो पढाइ पनि आफ्नो ठाउँमा एकदमै आवश्यक छ, एकदमै महत्त्वपूर्ण छ। तर त्यो पढाइमा धेरैभन्दा धेरै मान्छे, जति समाजलाई चाहिने हो, समाजलाई चाहिने भन्दा बढी मान्छेहरू त्यो शिक्षातर्फ गएको कारणले र समाजलाई त्यति मात्रामा त्यो जनशक्ति आवश्यक छैन। 10 जना छ आवश्यक छ, तर त्यो 50 जना जनशक्ति उत्पादन भयो भने बाँकी 40 जनाले कतातिर व्यवस्थापन हुने त हो। आवश्यकताभन्दा बढी जनशक्ति हाम्रो चाहिँ त्यो शिक्षातर्फ अहिले पढिरहेको छ। त्यसैले त्योभन्दा पनि हामीले केही जनशक्तिलाई प्राविधिक शिक्षातर्फ ल्याउनुपर्छ भन्ने जो केही मैले उदाहरणहरू प्रस्तुत गरेँ त्यो क्षेत्रमा चाहिँ हामीले अगाडि बढिरहेको छौँ। सँगसँगै अब ट्युसन कक्षाहरूका कुरा त मैले गरि नै हालेँ तपाईँहरूसँग।
के सुदूरपश्चिममा फेसन डिजाइनको आवश्यकता छ त?
पक्कै पनि फेसन डिजाइनको आवश्यकता सुदूरपश्चिममा छ। तपाईँले लगाएको चप्पलदेखि लिएर तपाईँले लगाएको प्रत्येक पहिरन एउटा डिजाइन हो, हैन? फेसन डिजाइन भन्दैमा विदेशमा ती छोटा छोटा कपडाहरूलाई आधा शरीर देखाएर आधा शरीर नाङ्गो देखाउने ती कपडाहरू मात्र फेसन डिजाइन होइन। हाम्रै दौरा सुरुवाललाई अलि हामीले नयाँ तरिकाले प्रस्तुत गर्न सक्यौँ भने त्यो पनि एउटा डिजाइन हो। हाम्रो पहिरनको डिजाइन नै फेसन डिजाइन हो। तर फेसन डिजाइनको अर्थ उत्ताउलो हुनुपर्छ भन्ने चाहिँ छैन। तर प्रत्येक हाम्रा पहिरनलाई हामीले नयाँ तरिकाले प्रस्तुत गर्न सक्यौँ, हाम्रा पहिरनलाई हामीले राम्रो तरिकाले प्रस्तुत गर्न सक्यौँ। हामीले विदेशी पहिरनहरू यहाँ लगाउँदैछौँ, विदेशी पहिरनहरू हामी विभिन्न मिडियाहरूमा देख्छौँ, ती पहिरनहरू हामी यहाँ प्रयोग गर्दैछौँ। तर हामीले हाम्रा पहिरनहरूलाई अझ उत्कृष्ट ढङ्गले, अझ परिष्कृत ढङ्गले बनाउन सक्यो भने हाम्रा पहिरनहरू विदेशिन पनि सक्छन्। आवश्यकता छ, सुदूरपश्चिममा छ, एकदमै छ।
सुदूरपश्चिममा आवश्यकता छ है, पक्कै पनि। अब हामी म्यामतिर जान्छौँ। तपाईँ दुईजनाको भेट चाहिँ पहिलो भेट यहाँलाई कतिको याद छ?
पहिलो भेट चाहिँ हाम्रो माइतीमै भएको हो, दौनी।
माइतीमा कसरी भयो? मतलब नातामा केही पढ्नुहुन्थ्यो कि?
नै त्यस्तो नाता चाहिँ केही पढ्नुहुन्थेन।
माग्ने कुरामा जानुभएको।
ओके, पहिलो भेट चाहिँ यहाँको दुवैजनाको परिवार सहमतिमै माघ विवाह भएको हो।
एरेन्ज म्यारेज हाम्रो।
माघी
माघी विवाहका क्रममा हेर्न जाने क्रममा जो हाम्रो हुन्छ नि हेर्न जाने भन्ने, त्यति बेला चाहिँ भएको।
त्यो कस्तो टाइपको फिल भएको जस्तो मेम त्यही क्वेसन सोध्छ, किनभने अब लेडिज भएको कारणले मलाई एकदम जान्न मन लाग्यो है। सुरुको दिनमा सर जब तपाईँलाई माग्न आउनु भएको छ भन्ने कुरा सुन्दाखेरि कोही आउँदैछ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला सुनिन्छ होइन, फ्यामिलीले भन्छन्। त्यतिखेर चाहिँ तपाईँको मनमा कस्तो किसिमको फिल भएको थियो, के के भएको थियो यहाँलाई चाहिँ?
अब फिल भएको कुरा त कसरी भन्ने होइन, अलि डर नै लागिहाल्थ्यो त्यो त। अब हाम्रो बिहे भएको पनि त धेरै वर्ष भइसक्यो नि त, हाम्रो 7 वर्ष पुरा भएर 8 वर्ष लागिहाल्यो
ओके, कति वर्ष भयो अहिले? ओ my God, 7 वर्ष। हेर्दाखेरि यसो लागिरहेको छ भर्खरै बिहे गरेर आउनु भएको कि यही माघ महिनामै बिहे भएको जस्तो लागिरहेको छ मलाई चाहिँ। 7 वर्ष भइसकेको छ है। पहिलो भेटमा चाहिँ सर तपाईँको घरमा, माइती घरमा आइसकेपछि होइन, उहाँसँग फेस टु फेस उहाँलाई हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो? हेर्न सक्नुभयो अनुहार कि लजाएर बस्नुभयो?
होइन। त्यस्तो धेरै त थिएन लजाएको, अब तर अलिक मनमा चाहिँ धेरै डर थियो। अब तर अलि डर चाहिँ डरै लागेको थियो, लाज पनि अलि लागेकै थियो
अनि ओके, लाज लाग्यो। सरले चाहिँ फेरि आएर लाज किन बाबा त भन्नु भएन। ओके, सरलाई कतिको याद छ यो विषय?
होइन।
एकदम याद छ। हामी चाहिँ उसको चाहिँ डडेलधुरा जोगबुढामा हो, धनगढीबाट चाहिँ अब उहाँ कुरा भइसकेपछि हेर्न गएको थियौँ म होइन, एक्लै गएको थिएँ। अब सुरुमा चाहिँ त्यस्तो पहिला आफूले हेरेर अनि ठिक छ भने चाहिँ नि परिवारबाट अनि थप कुरा अगाडि बढाउने भन्ने हिसाबले म एक्लै गएको थिएँ। त्यति बेला चाहिँ अब उहाँको अङ्कलसँग चाहिँ मेरो परिचय थियो, त्यो भए हुनाले उहाँले नै कुरा गर्नुभएको थियो। अनि उहाँकै सुरुमा गएर म उसको घरमा पनि गएन, उसको माइती घरमा पनि गएन, उहाँको अङ्कलकै घरमा गएँ, बाजेपट्टिको अर्को बाजे, अनि अङ्कलको घरमा गएँ, सिमानामै घर थियो, अनि अङ्कलकै घरमा बसेँ र साँझ एकचोटि कुरा गर्ने मौका मिलेको थियो।
ओके, कुरा गर्ने मौका मिल्यो। पक्कै पनि घरबाट रेडी भएर केटी हेर्न जाने भनेर जानुभयो, यानि म्यामलाई हेर्न भनेर गइरहनु भएको थियो। त्यो बेलामा चाहिँ पक्कै पनि गाडीको यात्रा हुनसक्छ होइन, त्यो बेलामा चाहिँ मनमा कस्तो टाइपको फिल भइरहेको थियो? उहाँको घर जाँदैछु, के भन्ने, कसरी भेट्ने, के कसो भन्ने मनमा के के भइरहेको छ?
नै यस्तो म चाहिँ पहिलादेखि नै जस्तो अब यो सोसियल सेक्टरमा चाहिँ अलि बढी इङ्गेज चाहिँ थिएँ होइन, जस्तो मान्छेहरूसँग बोलिराख्ने, उ गरिराख्ने, मलाई यो बोल्ने भनेपछि मान्छेसँग कुरा गर्ने भनेपछि त्यस्तो थिएन। म यो पेसामा त्यति बेलादेखि नै इङ्गेज थिएँ, यो शिक्षण पेसामा मान्छेहरूसँग बस्ने, कुरा गर्ने, गार्जेनहरूसँग कुरा गर्ने, एउटा डिल गर्ने, अपरिचित मान्छेहरूसँग पनि बसेर कुरा गर्ने कुराहरूमा चाहिँ निरन्तर मेरो एउटा अभ्यास भइरहेको थियो। यो क्षेत्रमा थिएन होला, यो विवाहको कुरामा थिएन होला, तर अरू कुरामा चाहिँ मेरो अभ्यास भइरहेको हुनाले मलाई नयाँ मान्छेसँग भेट्ने, कुरा गर्ने कुराहरूमा खासै त्यस्तो डर हुन्थेन। म नर्मल रूपमा गएको थिएँ, हुनसक्छ नहुनसक्छ, मन पऱ्यो भने ठिकै छ, मन परेन अथवा चाहिँ हुनसक्छ नि त होइन, त्यो भएन भने, भाग्यमा छैन भने ठिकै छ, केही छैन, ठाउँ हेरेर पनि आइन्छ। मन पऱ्यो भने त त्यो एउटा राम्रो कुरा भइ नै हाल्यो। बाइचान्स अब त्यो हाम्रो चाहिँ एक हुनु लेखेको रहेनछ भने त्यसका लागि पनि मेन्टल्ली प्रिपेयर भएर एउटा नयाँ ठाउँ, नयाँ गाउँ देखिन्छ, हेरिन्छ, नयाँ मान्छेहरूसँग भेटघाट हुन्छ, केही नयाँ अनुभवहरू पनि लिइन्छ र सकेसम्म जुन कुराका लागि गएको छौँ त्यो कुरा त सकेसम्म त्यो कुरालाई पनि पुरा गर्ने उद्देश्यले गएको थिएँ। त्यस्तो भयङ्करै बढी डर भन्ने कुराहरू जस्तो म्याडमले प्रस्तुत गर्नुभयो, भन्नुभयो होइन, डर थियो भनेर, मलाई त्यस्तो डर लाज भन्ने कुरा थिएन। किन भन्दा म त्योभन्दा अगाडि पनि त्यस्ता मेरो चाहिँ आफ्नो व्यावसायिक जीवनका हिसाबले पनि थुप्रै ठाउँहरूमा नयाँ नयाँ मान्छेसँग भेटिराख्नुपर्ने, म मिडियासँग आबद्ध भावनाले यसरी तपाईँहरू जस्तै साक्षात्कार गरिराख्नुपर्ने भावनाले नयाँ मान्छेसँग त्यो कुरामा धेरै नौलो अनुभव चाहिँ मलाई त्यस्तो केही लागेको थिएन।
ओके, भनेपछि तपाईँले खासै
फेरि अङ्कल चिनेको, उसको अङ्कल चिन्नु भएको चिन्ने उहाँै हुनुहुन्थ्यो, उहाँसँग रेगुलर यतातिर पनि कुराकानी भइराख्ने भावनाले त्यस्तो भएन। तर त्यो केटी हेर्न जाने कुरामा चाहिँ त्यो नयाँ अनुभव चाहिँ थियो।
ओके, पहिलो भेट यहाँलाई कतिको याद छ? उहाँसँग उहाँको घर गइसकेपछि पहिलोचोटि उहाँले ल उहाँ नै हो भनेर देखाउँदाखेरि चाहिँ पहिलो भेट यहाँलाई कतिको याद छ त्यो विषयमा चाहिँ?
अब ऊ रोडमा हिँडिरहेको थियो, म उसको अङ्कलको आँगनमा बसिरहेको थिएँ, ऊ केटी नै ऊ नै हो भनेर चाहिँ उसको अङ्कलले देखाउनु भएको थियो, त्यही याद छ उनीहरू।
मनमा चाहिँ कस्तो भयो त्यसपछि मैले मन पराएँ कि जाउँ न कस्तो राम्रो रहेछ, के टाइप कस्तो टाइपको भयो यहाँलाई चाहिँ?
मैले पछाडिबाट देखाएको थिएँ, त्यस्तो चाहिँ ट्याक्कै डिसिजन गर्न सक्ने तरिकाले देखिनँ होइन।
ओके, भनेपछि डिसिजन गर्न सक्नु भएन।
म पछाडिबाट देखेँ, अब त्यो ठिक छ हेरौँला भन्ने भयो। फेरि दोस्रो त्यो दिन पनि साँझ भेट भयो होइन, अनि त्यति लाइट एकदम क्लियर लाइट थिएन, नर्मल तरिकाले हामीले बसेरै खाना खाँदाखेरि नै कुरा गऱ्यौँ, सामान्यतया त्यो फ्यामिली कुरा नै भयो। त्यति बेला पनि त्यस्तो चाहिँ क्लियर भएन। अनि दोस्रो दिन बिहान अनि राम्रोसँग भेट भएको थियो, त्यति बेला जे होस् ठिकै लागेको थियो।
पक्कै पनि। अनि प्रेम सम्बन्ध चाहिँ यहाँहरूको कसरी भयो?
प्रेम भनौँ अब त्यो माग्ने मागिसकेपछि त्यो हेरिसकेपछि अनि घरमा आएर ल ठिक छ भन्ने कुरा भयो।
प्रेम सम्बन्ध चाहिँ म्यामले नै भन्नु पर्यो। प्रेम सम्बन्ध ए हामी एकअर्कालाई माया गर्छौँ है बुझ्न थाल्यौँ भन्ने चाहिँ यहाँलाई कतिखेर फिल भयो? बिहेपछि नै भयो कि बिहेभन्दा अगाडि नै भयो?
बिहेभन्दा अगाडि नै भइसकेको थियो।
ओ my God, ल न कसरी भयो?
अब यस्तो असार साउन असारको लास्टमा जानुभएको हो नि त, त्यसपछि हाम्रो अलिअलि कुरा हुन्थ्यो।
फोनमा कुराकानी गर्दै गयो। करिब याद छ यहाँलाई सबैभन्दा लामो समय यहाँले एकअर्कासँग कति बजेसम्म कुरा गर्नुभयो?
त्यो त छैन,
नयाँ नयाँ प्रेमी गरेको जोडीहरू चाहिँ करिब रात काटेको पनि थाहा हुँदैन फोनमै होइन? यहाँलाई चाहिँ राति कति बज्थ्यो होला यहाँहरूको, ल अब हामी सुत्ने ल निन्द्रा लाग्यो भन्ने टाइपको कति बजीसम्म भयो त्यस्तो?
त्यस्तो ठ्याक्कै त याद हुन्न, अब कुरा चाहिँ हुन्थ्यो कहिलेकाहीँ।
My God, कहिलेकाहीँमा पनि प्रेम बसेछ है, निस्वार्थ प्रेम।
कहिलेकाहीँ भन्नाले अब जस्तो दिनको एकचोटिसम्म दुईचोटिसम्म हुन्थ्यो, तर त्यो राति धेरै अबेरसम्म भन्ने हुन्थेन।
तपाईँ आफै पनि बिजी भइराख्ने मान्छे होइन, पक्कै पनि राति त्यति लामो समयसम्म कुरा गर्नु भएन।
नर्मल्ली अब जस्तो नर्मल्ली हामी जस्तै 9-10 बजेसम्म अब उस्तै पनि बिउजो हुन्छौँ होइन, आफ्नो कामले पनि बिउजो हुन्छौँ, त्यति बेलासम्म कुरा हुनु सामान्य थियो।
हामी रेडिकल एकाडेमीतिरै जान्छौँ। जस्तै होटल म्यानेजमेन्टको एक वर्षको कोर्स छ है, एक वर्ष पढ्दैमा दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ त?
एकदमै सही प्रश्न। वास्तवमा एक वर्ष पढ्दैमा एकदमै बढी दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ छैन, किनकि सिकाइको प्रक्रिया भनेको जीवन पर्यन्त चलिरहन्छ। कुनै पनि मान्छेले सिकेर कहिले पनि सकिँदैन, कुनै पनि क्षेत्रको सिकाइ कहिले पनि सकिँदैन। तर एक वर्षको जो हाम्रो यो पढाइ छ, पढाइभन्दा पनि अझ म यसलाई ट्रेनिङ भन्नु मन पराउँछु, किन भन्दाखेरि हामीले प्रत्येक दिन 3 देखि 4 घन्टा रेगुलर रूपमा पढाउने कक्षादेखि लिएर थियोरिटिकल सैद्धान्तिक कक्षादेखि लिएर यिनीहरूलाई प्रयोगात्मक कक्षाहरूमा शुद्ध चाहिँ राख्छौँ। प्रत्येक दिनको प्रयोगात्मक कक्षा त्यो पनि एउटा दक्ष जनशक्तिबाट, स्टार होटलहरूमा काम गरेका जनशक्तिहरूबाटै यिनीहरूलाई ट्रेनिङ, हाम्रा विद्यार्थीहरूले ट्रेनिङ लिने भएको कारणले गर्दाखेरि धेरै बढी नभए पनि यिनीहरूले आफ्नो प्रोफेसन सुरु गर्ने सम्मका चाहिँ सिपहरू, आधारभूत सिपहरू सिक्छन्। जस्तो यहाँबाट एक वर्ष सिकेर गएर कुनै स्टार होटलहरूमा गएर, कुनै ठुलो होटलमा गएर म्यानेजर बन्न सक्दैनन्, त्यहाँ गएर यिनीहरूले अरू कर्मचारीहरूको नेतृत्व लिन सक्दैनन्, तर कसैको नेतृत्वको मातहतमा रहेर यिनीहरूले कामहरू गर्न सक्छन्। त्यो पनि स्टार होटलहरूमा मजाले काम गर्न सक्छन् एक वर्षको। तर यिनीहरूले राम्रो एकदम प्र्याक्टिकलहरू गर्नु पर्यो, हरेक दिन उपस्थित हुनु पर्यो, गरेका सम्पूर्ण प्रयोगात्मक कक्षाहरूमा राम्रोसँग चाहिँ सहभागी हुनु पर्यो, मन लगाउनु पर्यो। यी सबै कुराहरू गर्यो भने एक वर्षमा हाम्रा विद्यार्थीहरू स्टार होटलहरूमा, ठुला होटलहरूमा, नाम कमाएका होटलहरूमा गएर राम्रो सुपरभाइजरको, राम्रो म्यानेजरको अन्डरमा रहेर कामहरू गरेर राम्रो इन्कम चाहिँ गर्न सक्छन्। र क्रमशः त्यो कामहरू गर्दै जाँदा, थप कुरा सिक्दै जाँदा उनीहरू पछि त्यो पोस्टहरूमा अझ म्यानेजरहरू, त्योभन्दा माथि माथिल्लो पोस्टमा जान सक्छन्, होइन, जान्छन्, पुग्छन्, पक्कै हो। त्यो चाहिँ एक वर्षको पढाइले यिनीहरूको जीवनमा एउटा टर्निङ पोइन्ट चाहिँ ल्याउँछ। त्यो पछि पनि यिनीहरूले मेहनत गर्नुपर्छ, तर एक वर्ष पढ्यो भने यिनीहरूको लाइफमा यिनीहरूले एउटा नयाँ स्टार्टअप गर्न चाहिँ सक्छ।
पक्कै पनि। तपाईँ रेडिकल बाहेक अरू कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ?
रेडिकल बाहेक म चाहिँ नेपाल सरकारको जागिरे पनि हो। धनगढी एलएन चोकमा रहेको त्रिनगर माध्यमिक विद्यालयको शिक्षक पनि हो म। नेपाल सरकारले नै मलाई आफ्नो कर्मचारी मानेको छ, म एउटा नेपाल सरकारको कर्मचारी हो। र त्यो बाहेक जस्तो रेडिकलमा चाहिँ म संस्थापक हो, रेडिकलको सञ्चालक हो। त्यसको साथसाथै हामीले बोराडाँडीमा अक्सफोर्ड युनिभर्सिटी रेडिक सेकेन्डरी स्कुल भनेर एउटा बोर्डिङ स्कुल पनि खोलेका छौँ। यो रेडिकल स्थापनाका कुराहरू, यो अक्सफोर्ड स्थापनाका कुराहरू यो त्रिनगरभन्दा अगाडिका कुराहरू हुन् मेरा। त्योभन्दा अगाडि नै मैले ती संस्थाहरू खोलिसकेको थिएँ र अहिले पनि म ती संस्थाहरूमा त्यसरी नै आबद्ध छु। अझ अक्सफोर्डमा त म एउटा बोर्ड मेम्बर हो, त्यहाँको सञ्चालक हो, तर चाहिँ रेगुलर रूपमा म त्यहाँ जाँदैन, आवश्यक परे मात्र जान्छु। रेडिकलमा चाहिँ प्रत्येक कुराहरूको आफैले अनुगमन गरिरहेको हुन्छु, आफैले हेरिरहेको हुन्छु। मैले भनिहालेँ प्रबन्ध निर्देशक पोस्टमै कार्यरत छु रेडिकलको चाहिँ, त्यसमा छु। र लामो समयदेखि मिडियामा पनि छौँ हामी, लगभग 14-15 वर्षदेखि मिडियामा छौँ। सुदूरपश्चिमको शैक्षिक क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई हामीले केन्द्रमा राखेर प्रभात शैक्षिक मञ्च, शैक्षिक मासिक पत्रिका र ई प्रभात न्युज.com शैक्षिक अनलाइनहरू पनि सञ्चालन गरिरहेको छौँ। यसरी हामी एउटा बोर्डिङ स्कुल छ, अलिअलि मिडियामा पनि आबद्ध छौँ भन्नु पर्यो र त्यस सँगसँगै रेडिकलमा आबद्धताको कुरा त मैले तपाईँसँग गरि नै सकेँ।
ओके, यी सबै कुराहरूमा चाहिँ हाम्रो म्यामको चाहिँ यहाँलाई कतिको सपोर्ट रहेको छ अनि हाम्रो सरले चाहिँ यहाँलाई कतिको टाइम दिनुहुन्छ? किनभने उहाँको सेड्युल हेर्दाखेरि त अल डे उहाँ बिजी भइरहेको जस्तो हामीलाई लागिरहेको छ। कतिको समय दिइरहनु भएको छ तपाईँलाई चाहिँ? किनभने दाम्पत्यमा चाहिँ होइन एकअर्कालाई सपोर्ट, एकअर्कालाई साथ होइन, एकअर्कालाई समय पनि आवश्यकता छ र कतिको समय दिनुहुन्छ उहाँले तपाईँलाई चाहिँ?
समय त अब काम नै बढी छ होइन, काम धेरै भएको हुनाले अब अहिले समयको नै अलि कम नै छ, अभाव नै छ।
अभाव छ। अनि कहिले समयको अभाव हुँदाखेरि मलाई समय दिनु पर्यो तपाईँले भनेर कहिले माग्नु भएको छैन समय उहाँको?
अब कहिलेकाहीँ त अब त्यस्तो भइहाल्छ, टाइम त मागिन्छ।
माग्नुहुन्छ?
अब शनिबार पनि शनिबार हुन्छ, अब कुनै शनिबार त बिजी नै हुनुहुन्छ, अब कहिलेकाहीँको शनिबार चाहिँ हुन्छ,
कुन बार? शनिबार बढी? ओके, भनेपछि महिनाको ठ्याक्कै उहाँले समय दिने, तपाईँलाई फुल डे समय दिने भनेको ओके, त्यो चाहिँ फिक्स हुँदैन।
त्यो फिक्स छैन,
हाम्रो फुल डे त्यस्तो हुँदैन, मैले एकछिन रोकेँ तपाईँहरूलाई।
फिक्स छैन।
फुल डे चाहिँ त्यस्तो हुँदैन, तर कस्तो कि मेरो काम सबै धनगढीमै भए हुनाले बाहिर जानु परिराख्दैन, धनगढीमै हुन्छ। जस्तो प्रत्येक दिन खाना खाँदाखेरि रेगुलर भेट हुन्छ, प्रत्येक दिन चाहिँ अब जस्तो घर जानै पर्छ होइन, त्यो हिसाबले चाहिँ रेगुलर भेट हुन्छ। जस्तो समय भन्नाले जस्तो बाहिर धनगढीभन्दा बाहिर काम हुन्थ्यो भने हप्ता दिन 15 दिनमा फर्किन्थ्यो भने त्यो किसिमको हुन्थ्यो। प्रत्येक दिन भेट भइरहन्छ हाम्रो, जति व्यस्त हुँदाखेरि पनि रेगुलर भेट हुने कुरा त भइरहन्छ। त्यो बाहेकको समय जस्तो घुम्न जाने कुराहरू, कहिलेकाहीँ फ्यामिली टाइम स्पेन्ड गर्ने कुराहरूमा चाहिँ त्यो कहिलेकाहीँ हुने कुराहरू हो।
म्यानेज चाहिँ कसरी गर्नुहुन्छ समय?
म्यानेज भइहाल्छ म्याडम, म्यानेज चाहिँ हुँदो रहेछ। साथीहरूले चाहिँ भन्न चाहिँ भन्छन् त एकदम बढी व्यस्त छस्, फ्यामिलीबाटै पनि मम्मी बुवाहरूले पनि त चाहिने भन्दा बढी व्यस्त छस् भनेर भन्नुहुन्छ। व्यस्तताको कुरामा चाहिँ मलाई सबैले मेरो इभन मेरो स्टाफहरूले त्रिनगरमै अथवा मेरो चाहिँ अक्सफोर्डमै पनि मेरो अरू सञ्चालक साथीहरूले, रेडिकलमै पनि अरू सञ्चालक साथीहरूले गर्ने क्वेसन भनेको त्यही हो, त बढी एकदम बढी व्यस्त छस्, आफूलाई पनि टाइम दिनुपर्छ, स्वास्थ्यलाई टाइम दिनुपर्छ भन्ने कुराहरू चाहिँ गर्छन्। तर सबैतिर चाहिँ यदि टाइम म्यानेज गर्ने हो भने सकिन्छ जस्तो लाग्छ। म त इभन जो नर्मल नोकरी गरिरहेको हुन्छ उनीहरूभन्दा बढी घुम्छु जस्तो लाग्छ मलाई चाहिँ। त्यो मिलायो भने, टाइम मिलायो भने चाहिँ सकिँदो रहेछ क्या। टाइम 24 घन्टा नै हो, नहुने होइन, तर 24 घन्टालाई आफूले म्यानेज गर्न, अब टिकटक नै हेरेर चाहिँ 1 घन्टा बस्नुभन्दा 1 घन्टा तपाईँले कसैसँग चाहिने कुरा गऱ्यो भने त्यो बढी फ्रुटफुल हुन्छ होइन, धेरै कुराहरू हुन्छ।
पक्कै पनि।
म घुम्न चाहिँ हप्ताको एक दिन जसो, बरु त्यो घुमाइमा आफ्नो केही बिजनेस पनि लुकेको होला, त्यो कुरा अलग छ, तर हप्ताको एक दिन दुई दिनसम्म घुमिएकै हुन्छ, विभिन्न नयाँ ठाउँमा गइएकै हुन्छ, नयाँ मान्छेसँग रेगुलर भेटघाट गरिएकै हुन्छ। घरमा पनि अब धेरै टाइम दिन्छु त भन्दैन, तर घरमा पनि टाइम दिइएकै हुन्छ। I hope गर्न सकिन्छ जस्तो लाग्छ। टाइम म्यानेज ठुलो कुरा होइन यदि आफूले चाह्यो भने जस्तो लाग्छ मलाई चाहिँ।
ओके, then अब तपाईँ एउटा सरकारी पेसामा पनि आबद्ध हुनुहुन्छ। सरकारी जागिर भनेपछि धेरै मान्छेको सपना हुन्छ, धेरै मान्छेहरू हातमा भनौँ न सबै कुरा हुँदा हुँदै हातमा सर्टिफिकेट बोकी बोकी सरकारी जागिरको लागि गइरहेको देखिरहेका छौँ। र सरकारी जागिर हुँदा हुँदै यहाँले आफ्नो अर्कै व्यवसाय चाहिँ किन रोज्नु भएको?
मैले अघि पनि तपाईँलाई भने, सरकारी नोकरी हुनुभन्दा अगाडि नै यी सबै व्यवसायहरू मैले सुरु गरिसकेको थिएँ र सरकारी नोकरी पनि कसरी भयो भन्दा म तपाईँलाई यसको केही सानो केही कुरा सुनाउन चाहन्छु। काठमाडौँमा जस्तो मैले मास्टर एमएससी गरेर फर्किँदाखेरि साथीहरूले, सबै साथीहरूको सरकारी नोकरीमा इन्ट्रेस्ट, म अब राष्ट्र बैङ्कतिर जान्छु, अब म चाहिँ निजामतीतिर जान्छु, म यो लाइनतिर जान्छु, अब म विदेश जान्छु भन्ने जस्ता सबैले मास्टर गरिसकेपछि आफ्नो किसिमको चाहिँ तयारी गरिरहेका थिए। त्यति बेला चाहिँ अब मैले के गर्ने त, सबै गरिरहेको छन्, छन् त मेरो आफ्नो किसिमको व्यवसाय छँदै थियो, तर पनि हुन्छ नि एउटा वातावरणले मान्छेलाई प्रभाव पार्छ, कसैले के गर्ने, कसैले के गर्ने, कसैले के गर्ने भने। र मेरो मन मिल्ने दुई तिनजना साथीहरू राष्ट्र बैङ्कको तयारीका लागि, राष्ट्र बैङ्कमा नोकरी खाने तयारीका लागि एक्जाम लास्ट, मास्टरको लास्ट एक्जाम दिएर आइसकेपछि किताबहरू किन्न थाले। अब त्यहाँनिर हुन्छ एउटा उनीहरूले किनेपछि मैले किन्न नकिन्ने त, मैले के गर्ने भन्दाखेरि मलाई चाहिँ सरुवा नहुने नोकरी चाहिएको थियो, किनकि मेरो आफ्नो प्रोफेसन थियो, जुन ठाउँमा म बस्छु त्यही ठाउँमा त्यो नोकरी पनि गर्न सकूँ र आफ्नो व्यावसायिक जीवन पनि अगाडि बढाउन सकूँ भनेर मैले त्यसरी ख्याल ख्यालमै त्यति बेला ठिक्क तपाईँको यो टिचरको चाहिँ भ्याकेन्सी खुलेको थियो सरकारी नोकरीका लागि, अनि मैले त्यो बुक किनेर ल्याएर एकचोटि मात्र दिएको हो, जो एक नम्बरमै नाम निस्क्यो कैलालीमा र सिफारिस भएर एक नम्बरमा पहिलो मैले आफूले रोजेको विद्यालय त्रिनगरमा ठिक्क खाली थियो, त्रिनगरमा मैले त्यो नोकरीहरू त्यहाँ चाहिँ मैले सेलेक्ट गरेँ र त्यहाँ चाहिँ म मेरो पदस्थापना भयो, त्यो हो। र दोस्रो चाहिँ अब सरकारी नोकरी भइसके पनि व्यावसायिक पाटोहरू छोड्नका लागि घरबाट पनि बारम्बार चाहिँ एउटा ल छोड्दैन त भन्ने कुरा आएको थियो। यो चाहिँ एउटा तपाईँले भने जस्तै हुन पनि धेरै नेपालीहरूको एउटा सपना के छ, सरकारी नोकरी होस् भन्ने छ। तर मलाई चाहिँ के छ भन्दाखेरि हामीले किन पढेको हो त? के हामीले आफू नोकरी खानलाई मात्र पढेको हो त? होइन नि। सबैले नोकरी मात्र खोजे पनि नोकरी दिने कसले? के सरकारले सबैलाई नोकरी दिन सक्छ? सक्दैन नि। समाजमा सबै खाले मान्छेहरूको आवश्यकता पर्छ, नोकरी खाने मान्छेको पनि आवश्यकता पर्छ, नोकरी दिने मान्छेको पनि आवश्यकता पर्छ। समाजमा जस्तो एउटा इकोसिस्टम हुन्छ, पारिस्थितिक प्रणाली जस्तो समाजमा एउटा इकोसिस्टम हुन्छ कि त्यो इकोसिस्टम कस्तो भन्दा गरिदिने मान्छे पनि चाहियो, गराइदिने मान्छे पनि चाहियो, सबै कुराहरूको चाहिँ चाहिन्छ। र प्रत्येक मान्छेको आफ्नो थिङ्किङ पनि फरक हुन्छ। फेरि कोही खेलाडी बन्ला, कोही के बन्ला, कोही के बन्ला। मेरो आफ्नो चाहिँ म शिक्षण पेसालाई मन पराउने मान्छे हो, शिक्षण कार्यलाई मन पराउने मान्छे हो। नन स्टप दिनका 12-13 पिरियडहरू म पढाइदिन सक्छु। मलाई अरू कुरा गर्न अल्छी लाग्छ, पढाउन, बोल्न र मान्छेलाई कन्भिन्स गर्न, मान्छेसँग कुराकानी गर्न भन्ने चाहिँ मलाई ऊर्जा आउँछ। त्यो हिसाबले शिक्षण मेरो मनपर्ने पेसा हो। त्यो हिसाबले सरकारी नोकरी हो कि अब निजी हो कि कता हो भन्ने कुरासँग मलाई केयर भएन। सरकारी शिक्षण पेसा चाहिँ मलाई मनपर्छ र शिक्षण पेसा सँगसँगै मलाई मनपर्ने भनेको व्यवसाय हो। मलाई व्यवसाय गर्न पनि मनपर्छ। शिक्षण पेसा मनपर्ने हुनाले त्यो संस्थागत मात्र नभएर मैले सरकारीमै भए पनि नोकरी खाएँ, त्यो भाग्यले दियो, मैले मेरो मेहनतले दियो, मैले नोकरी खाएँ। तर त्यही शिक्षण सँगसँगै मलाई व्यवसाय मनपर्ने भएको हुनाले त्यही शिक्षण सँग सम्बन्धित, शैक्षिकसँग सम्बन्धित, चाहे त्यो पत्रकारिता होस्, चाहे त्यो स्कुल होस्, चाहे त्यो चाहिँ हाम्रो चाहिँ टेक्निकल कलेज होस्, हामीले त्यो सबै कुराहरूमा पनि के गर्यौँ त भन्दाखेरि शिक्षणसँग सम्बन्धित नै व्यवसाय गऱ्यौँ। र व्यवसाय गर्दाखेरि आफूलाई दुई पैसा होस् नहोस् भइहाल्ला, फ्युचरमा होला। अहिले पनि मेरा व्यवसायहरूबाट मैले पैसा ल्याएर घरमा ल्याउन पाएको छैन, सिधा कुरा मैले त्यो कमाउन पाएको छैन, तर भविष्यमा होला भन्ने एउटा आशा छ। र मैले मेरा व्यवसायहरूमा केही मान्छेहरू हैन लाई रोजगारी दिन सकेको छु, केहीको घरमा चुलो बाल्न पाएको छु। एउटा राष्ट्रियमा, एउटा नेपालमा नोकरी गर्ने मान्छेहरूमध्ये केही मान्छेलाई मैले पनि त नोकरी दिएको छु नि त हैन। एउटा राष्ट्रप्रतिको सेवा पक्कै पनि हो, एउटा समाजप्रतिको सेवा पक्कै पनि हो। हामी प्रत्येकले एकजना मान्छेले 10-10 जनालाई मात्र पनि रोजगारी दिने हो, 20-20 जनालाई मात्र पनि रोजगारी दिने हो भने देशभित्र बेरोजगारीको समस्या धेरै हदसम्म समाधान पनि हुन सक्छ। र त्यो खालि एउटा एक किसिमले समाज सेवा पनि भयो, दोस्रो किसिमले आफ्नो पनि प्रगति भयो, आफ्नो व्यावसायिक जीवनको प्रगति भयो। मैले सरकारी नोकरी गरेँ भने त्यो सरकारी नोकरी भनेको केवल म बाँचुन्जेलसम्मका लागि हो अथवा मेरो शेषपछि म्याडम बाँचुन्जेलसम्म पेन्सनका लागि मात्र हो। तर त्यहाँबाट मेरो सन्तानले के पाउँछ? पाउँदैन। तर मैले व्यवसाय गरेँ भने, मैले एउटा व्यवसाय गरेर ठुलो कलेजै खोलेर राखिदियो भने मेरो शेषपछि, म्याडमको शेषपछि पनि मेरा सन्तानहरूले त्यो कुरा चाहिँ पाउँछ के, फुलन पाउँछ। बुवा मरेपछि बुवाको ठाउँमा छोराले नोकरी पाउँदैन, तर बुवा मरेपछि बुवाको व्यवसाय सन्तानहरूमा जान्छ, त्यसले समाजसेवा गर्छ, राष्ट्रलाई ठुलो मात्रामा करहरू हामी तिर्छौँ, करहरू तिर्न सकिन्छ। र दोस्रो कुरा, जस्तो सामुदायिक विद्यालयमा मैले पढाइरहँदा कतिपय कुराहरू मैले गर्न खोज्छु, तर त्यो कुराहरू त्यहाँको वातावरणले दिइरहेको हुँदैन। मैले फेरि त्रिनगरलाई दोष दिन खोजेको होइन, त्रिनगरमा धेरै कुराहरू सुधार छ, एकदम राम्रो छ, नमुना स्कुलमा त हामी छैनौँ तर नमुनाभन्दा कम पनि छैनौँ, धेरै राम्रो छ। तैपनि मैले त्रिनगरभन्दा बाहिर अरू कुराहरूमा गर्न खोजेको, सरकारी नोकरी अथवा अरूको अन्डरमा नोकरी गरिरहँदा कतिपय कुराहरूमा आफ्नो भिजन दिन सकिँदैन। म यसो गर्छु, म यसो गर्छु भन्दा दिँदैन, किनकि त्यहाँ नेतृत्व अरूको नै हुन्छ। तर आफ्नो व्यवसाय गरिरहँदा आफ्नो भिजन हुन्छ, केही अरूभन्दा फरक, केही अरूभन्दा नयाँ, केही अरूभन्दा राम्रो, केही अरूभन्दा फरक गरेर देखाउन सक्ने जो आफ्नो भित्री मनबाट एउटा इच्छा शक्ति हुन्छ, त्यो इच्छा शक्तिलाई हामी इच्छामा मात्र नभएर व्यवहारमा पनि उतार्न सक्छौँ। जस्तो शिक्षाकै बारेमा कुरा गर्ने हो भने म इन्डियाको नयाँ दिल्ली सरकारबाट एकदमै प्रेरित छु। नयाँ दिल्लीमा चाहिँ उनीहरूले कुल बजेटको 25% बजेटहरू तपाईँको शिक्षामा खर्च गर्छ, जबकि नेपालमा 10% 12%को अराउन्डमा हुन्छ त्यो बजेट। 25% बजेटहरू शिक्षामा खर्च गर्छ। एकदम गए गुज्रेका, खतमै भएका विद्यार्थी एकदमै नभएका सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूलाई पनि उनीहरूले बोर्डिङभन्दा राम्रो बनायो, बोर्डिङभन्दा एकदमै राम्रो छ। त्यहाँको टोयलेट एकदमै सफा हुन्छ, क्लासरुमहरू एकदमै राम्रो हुन्छ, एसी रुमहरू हुन्छ, डिजिटल तरिकाले पढाउँछन्, एकदमै राम्रो हुन्छ। त्यो पनि उनीहरूले मात्र 5 वर्षमा, मात्र 4 वर्षमा त्यो सबै काया पलट गरेर देखायो दिल्ली सरकारले। तर त्योभन्दा अगाडि थिएन नि त। उनीहरूको इन्टरभ्यू हेर्दाखेरि लाग्छ क्या, उनीहरूले भन्छ केही कुरा गर्नका लागि शासन व्यवस्था आफ्नो हातमा हुनुपर्छ। एउटा राजनीतिज्ञले केही कुरा गर्नका लागि शासन उसको हातमा भयो भने उसले त्यो कुरा गर्न सक्छ भने व्यावसायिक हिसाबले पनि अथवा एउटा टिचरको हिसाबले पनि मलाई केही कुरा गर्नका लागि त्यो निर्णय गर्ने अधिकार मेरो मनमा हुनुपर्छ। जस्तो हामी ट्युसन पढाउँदाखेरि शनिबार पनि बोलाएर पढाउँछौँ, इच्छा भएको विद्यार्थी शनिबार आउँछ, शनिबार चाहिँ हामी त्यसलाई रिभिजन गर्छौँ। तर मैले अब सरकारी स्कुलमा गएर म शनिबार विद्यार्थी बोलाएर पढाउँछु भने चाहिँ मिल्दैन, त्यो मिल्ने कुरा भएन।
पक्कै पनि।
आफ्नो व्यवसायमा आफ्नो एउटा सानो इक्जाम्पल मात्र दिँदैछु, आफ्नो व्यवसायमा आफ्नो भिजन दिन पाइन्छ। त्यो हिसाबले पनि व्यवसाय गर्दैछु म समाजको सेवाका लागि, केही नयाँ गर्नका लागि र भविष्यमा मलाई मात्र नभएर मेरा सन्तानहरूका लागि पनि केही होस् र राज्यलाई पनि म केही बढी योगदान पुर्याउन सक्छु। जति म सरकारी एउटा कर्मचारी भएर पुर्याउन सक्छु, पक्कै पनि त्योभन्दा बढी म एउटा व्यवसायी भएर राज्यलाई त्योभन्दा बढी योगदान पुर्याउन सक्छु। तर यसो भनिरहँदा म आफ्नो सरकारी नोकरीप्रति बेमान पटक्कै पनि छैन। 10 to 5 मेरो प्रहले खटाएको कुराहरूमा हामी काम गर्छौँ। त्यति बेला मेरो कर्मचारीहरू मसँग चाहिँ रेडिकलमा थुप्रो कर्मचारीहरू हुनुहुन्छ, कर्मचारीहरूले गर्नुहुन्छ, सबै कामहरू गर्नुहुन्छ। म बिहान र साँझ रेडिकलमा हेर्छु, बाँकी टाइममा चाहिँ अब सरकारी नोकरी हेर्छु। त्यो मेरो नोकरी त्यहाँको इन्कमभन्दा पनि मलाई त्यो पेसा चाहिँ एकदमै प्यारो हो, एकदमै प्यारो हो। जति मलाई नेपाल सरकारले नोकरी दिन्छ त्योभन्दा बढी तलब खाने मेरो आफ्नो कर्मचारीहरू छ, फेरि आफ्नो कर्मचारीहरू छ। तर पनि मलाई त्यो पेसा एकदम मन परेको छ। मलाई सरकारी नोकरीमा भोलि केही अझ थप गर्न सकिएला भन्ने चाहिँ आशा छ। फेरि स्कुलमा मलाई एउटा राम्रो वातावरण पनि छ र सर गर्नु पर्यो गर्नुहोस् भन्ने एकदम सहयोगी हातहरू हुन्छन् होइन। र प्रदेखि लिएर त्यहाँका शिक्षक साथीहरू सबैले एउटा फ्यामिली जस्तो छ। त्यो भावनाले पनि मलाई त्यो भित्र काम गर्ने एउटा एनर्जी चाहिँ छ। स्कुल टाइममा हामी स्कुलमा गर्छौँ, बाँकी टाइममा हामी आफ्नो व्यवसायमा चाहिँ गर्छौँ।
राम्रा शिक्षक जति सरकारी विद्यालयमा, तर पनि संस्थागत विद्यालयको नतिजा एकदमै राम्रो आउँछ, किन?
राम्रो जति सरकारीमा छन् होइन, तर संस्थागतमा पनि राम्रा छन्। संस्थागतमा नराम्रा हुने होइन, संस्थागतमा पनि राम्रा छन्। तर चाहिँ अब सरकारीमा एउटा चाहिँ तपाईँको चाहिँ शिक्षक सेवा आयोगले नै परीक्षा लिने भएको कारणले त्यो परीक्षाले निर्धारण गरेका मापदण्ड अनुसार चाहिँ सरकारीका टिचरहरू, उत्कृष्ट टिचरहरू छानिएर नै आउने हुन्। तैपनि अब संस्थागतमा नराम्रा टिचर भन्न मिल्दैन, राम्रा त उतातिर पनि राम्रा छन्। तैपनि नतिजाको कुरा गर्दाखेरि संस्थागतको राम्रो छ। अब यो शिक्षकले मात्र नहुँदो रहेछ, यसमा व्यवस्थापनको कुराहरू, मोटिभेसनका कुराहरू अनि तपाईँको म्यानेजमेन्टका कुराहरू, धेरै कुराहरू पर्दो रहेछन्। संस्थागतमा कतिपय संस्थागत विद्यालयहरूका नतिजा पनि नराम्रो छ, सामुदायिकमा कतिपय सामुदायिकका विद्यालयको नतिजा पनि राम्रो छ। तर समग्रमा भन्नुपर्दाखेरि सामुदायिक विद्यालयको नतिजा संस्थागतभन्दा तुलनात्मक रूपमा रिलेटिभली अलिकता नराम्रो चाहिँ छ। यसको कारण चाहिँ के हुन सक्छ, मैले अघि पनि भने, मोटिभेसन संस्थागतको टिचरहरूलाई एक किसिमले छैन जस्तो लाग्छ मलाई। तैपनि नतिजा राम्रो छ। सामुदायिकमा चाहिँ तपाईँको चाहिँ व्यवस्थापन पक्ष, व्यवस्थापन समिति भन्ने छ। व्यवस्थापन समितिमा पार्टीहरूको राजनीति गर्ने थलो बनेको छ व्यवस्थापन समिति। सबै विद्यालयमा नहोला, कतिपय विद्यालयहरूमा समग्र, किनकि मैले एउटा शैक्षिक पत्रकारिता पनि गरेको हुनाले मलाई सुदूरपश्चिमको समग्र शैक्षिक स्थितिका बारेमा थोर बहुत ज्ञान छ। त्यसको आधारमा सामुदायिक विद्यालयको व्यवस्थापन समितिलाई राजनीति गर्ने थलो बनाएको छ। एउटा मान्छे म नेता हुँ, उसलाई शिक्षा सम्बन्धी कुनै इन्ट्रेस्ट छैन, त्यो विद्यालय सुध्रियोस् कि बिग्रियोस् भन्ने इन्ट्रेस्ट छैन, तर उसलाई आफ्नो नेतागिरी देखाउनको लागि, समाजमा आफ्नो प्रभाव देखाउनको लागि उसले कुनै ठाउँमा आफू उभिनुपर्छ। त्यो भनेको तपाईँको अहिले त स्थानीय चुनाव भयो, 5 वर्ष फेरि दोस्रो हुँदैछ, त्योभन्दा अगाडि के थियो त? कुनै पनि त्यस्ता नेताहरूले आफ्नो नेतागिरी देखाउने ठाउँ थिएनन्। उनीहरूले संस्थागत सामुदायिक विद्यालयलाई बनाए, म फलानु विद्यालयको अध्यक्ष हुँ, त्यो एउटा राजनीतिको थलो बनाइयो, त्यो किसिमले भयो। दोस्रो कुरा, शिक्षकहरू पनि धेरैभन्दा धेरै शिक्षकहरू राजनीतिमा चाहिँ छन्, राजनीतिमा छन्। हामी अब शिक्षकहरूलाई बाध्यता छ, कुनै न कुनै राजनीतिक दल निकट शिक्षक सङ्गठनहरू छन्, ती शिक्षक सङ्घ सङ्गठनहरू अन्तर्गत हामीले आबद्ध हुनुपर्ने, हाम्रो आफ्नो किसिमको सबैले भएपछि हामीले पनि हुनुपर्ने एउटा बाध्यता चाहिँ छ। तर ती सङ्घ सङ्गठनहरू पनि आवश्यक पनि हुन्, आवश्यक नभएको पनि होइनन्। तर ती सङ्घ सङ्गठनको मूल मर्म जे हो, ती सङ्घ सङ्गठनले जे काम गर्नुपर्ने हो त्योभन्दा बढी ती सङ्घ सङ्गठनहरू आफू जुन पार्टीको निकट छन् ती पार्टीहरूबाट बढी परिचालित छन्, बढी परिचालित छन्। सरकारमा जुन पार्टी छ, सरकारले जे शिक्षा सम्बन्धी जे निर्णय गर्छ, यदि सरकारले शिक्षासँग सम्बन्धित नराम्रो निर्णय गर्यो भने त्यो सरकारमा रहेको पार्टी निकट शिक्षक सङ्घ सङ्गठनहरू चुप लागेर बस्दिन्छन्। यदि त्यो सरकारमा छैन भने तिनीहरूले त्यसको विरोध गर्छन्। यहाँ त्यसैले यी शिक्षक सङ्घ सङ्गठनहरू केवल राजनीतिक पार्टीका झोला बोक्ने सङ्गठनहरू बढी भएका छन्। हुनुपर्ने तिनीहरूले शिक्षकका पिर मर्का बुझ्ने कुरा बढी हुनुपर्ने हो। शिक्षकका पिर मर्का केही हदसम्म बुझ्ने र त्योभन्दा बढी आफू सम्बन्धित पार्टी, आफू निकट पार्टीका को चाहिँ झोला बोक्ने काम बढी भएको कारणले पनि शिक्षा बिग्रिएको, संस्था के अरे तपाईँको सामुदायिक विद्यालयको शिक्षा बिग्रियो। तर संस्थागतमा त्यो कुरा छैन। संस्थागतमा जे हो त्यो संस्थागत विद्यालयको ओनर हो, उसैले स्यालेरी निर्धारण गर्छ, उसैले सब चिज गर्छ। त्यो भए हुनाले चाहिँ तपाईँको संस्थागत विद्यालयमा अप टु डेट बढी हुन्छ। अर्को कुरा भनेको जस्तो सामुदायिक विद्यालयमा यही राजनीति अथवा यी विभिन्न कारणहरूले गर्दाखेरि राम्रो काम गर्ने शिक्षक भन्दा पनि चाप्लुसी गर्ने शिक्षक, नेताको नजिक भएको शिक्षक, त्यस्ता शिक्षकहरूले बढी चाहिँ तपाईँको चाहिँ लाभ पाइरहेको छन्। अनि काम गर्नेले लाभ नपाउने, काम नगर्नेले लाभ पाउने भएपछि के हुन्छ त? तपाईँको स्वतः काम गर्ने हुँदैन, माहौल बन्दैन। तर पछिल्लो अवस्थामा, हामी पछिल्लो अवस्थामा कुरा गर्दाखेरि यो नयाँ चाहिँ शिक्षाको जो शिक्षक सेवा आयोगले नयाँ तपाईँको चाहिँ यो जबदेखि नयाँ फेरि भर्ना लिन सुरु गर्यो, एक्जाम लिएर नयाँ शिक्षक साथीहरूलाई लिन सुरु गर्यो, पछिल्लो अवस्थामा एकदमै ऊर्जावान, एकदमै क्षमतावान शिक्षकहरू चाहिँ आएको छन् सामुदायिक विद्यालयमा पनि। र ती शिक्षकहरूले धेरै सामुदायिक विद्यालयहरूको मुहार नै चेन्ज गरिसकेको छ। अहिले तपाईँको 5-7 वर्ष, 4-5 वर्ष यताको चाहिँ तपाईँले माहौल हेर्नुहुन्छ भने सामुदायिक विद्यालयहरू एकदमै सुध्रेर गइरहेका छन्। यो एकदम सकारात्मक पक्ष हो। तर अब जति सुध्रेका छन् यसैले पुगिहाल्यो भन्ने चाहिँ छैन। तुलनात्मक रूपमा संस्थागत विद्यालयभन्दा नतिजा नराम्रो चाहिँ हो, पछिल्लो अवस्थामा राम्रो भइरहेको छ, एकदमै राम्रो भइरहेको छ। आशा गरौँ सरकारले शिक्षा क्षेत्रमा आवश्यकता जति बजेट छुट्याओस्। मैले भने नयाँ दिल्लीको सरकारले 25% बजेट शिक्षामा खर्च गर्छ। म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई। एउटा मान्छे एकदमै ठुलो उद्योगपति छ, उसले आफ्नो छोरालाई राम्रो विषय पढाउनु पर्यो भने उसले आफ्नो सम्पत्तिको धेरै ठुलो अंश खर्च नै गर्नु पर्दैन, एउटा सानो अंश खर्च गर्यो भने उसको छोरा डाक्टर इन्जिनियर बनेर निस्किन्छ। तर एउटा रिक्सा चलाउने मान्छेले आफ्नो छोरालाई इन्जिनियर बनाउनु पर्यो भने उसले एउटा धेरै आफ्नो सम्पत्तिको अधिकांश अंश, आफ्नो जग्गा जमिन बेचेर भए पनि छोरालाई इन्जिनियर बनाउनु पर्ने हुन सक्छ। तर जब उसको छोरा एकचोटि इन्जिनियर बन्यो भने अब उसको छोराले आफ्नो छोरालाई पढाउनलाई पनि त्यति खर्च गरिराख्नु पर्दैन। अर्थात् समाज एकचोटि पछाडि छ, समाज पछाडि छ भने समाजलाई एकचोटि अगाडि बढ्नका लागि चाहिँ शिक्षामा ठुलो बजेट खर्च गर्नै पर्छ। त्यो सधैँ गर्नुपर्छ भन्ने छैन, तर एउटा पुस्ताका लागि सरकारले शिक्षामा ठुलो बजेट खर्च गरिदियो भने जब एउटा पुस्ता शिक्षित भएर निस्किन्छ त्यो पछिको पुस्ताका लागि सरकारले त्यति खर्च गरिराख्नु पर्दैन। किन भन्दा सबैतिर सबै कुराहरू बनिसकेको हुन्छ। अहिले हाम्रा विद्यालयका भवनहरू जीर्ण छन्, आवश्यकता जति विद्यालयमा भवन छैनन्, हामीसँग भौतिक पूर्वाधारहरू छैनन् भने एकचोटि हामीले यी सबै कुरा शिक्षामा पुर्याइदियौँ, एउटा सिस्टम बनाइदियौँ भने त्यो पछिको काम भनेको त के हो त? त्यति खर्च हुँदैन। त्यसैले सरकारले पनि केही वर्ष शिक्षामा ठुलो बजेट खर्च गर्नुपर्छ। केही वर्षका लागि, केही समयका लागि, एक दशकका लागि ठुलो बजेट खर्च गर्यो भने शिक्षामा चाहिँ राम्रो हुनसक्छ। यी सबै कुराहरू भयो भने संस्थागत विद्यालयकै हाराहारीमा सामुदायिक विद्यालयहरू पनि पुग्नेछन् र सामुदायिक विद्यालयको नतिजा पनि उत्कृष्ट हुनेछ भन्ने आशा छ।
ओके, 7 वर्ष पुरा भइसकेको छ, यहाँ चाहिँ सँगै भइरहनु भएको छ। कहिले मनमुटाव भएको छ कि छैन यहाँको जीवनमा चाहिँ?
मनमुटाव चाहिँ भइरहेको छ कहिले
भइरहेको छ। सबैभन्दा बढी झगडा चाहिँ कसले न्यु हुन्छ नि? अब श्रीमान श्रीमतीमा अब एउटै घरमा बसिसकेपछि, सँगै बसिसकेपछि पक्कै पनि झगडाहरू झैझगडा हुन्छ होला। सबैभन्दा बढी झगडाको न्यु कुचिराख्ने तपाईँ कि सर?
अब त्यो बराबरै हुन्छ क्या।
बराबरै हुन्छ। खासमा कुन विषयले बढी तपाईँहरू बिचमा त्यो किसिमको आन्दोलन पैदा हुन्छ?
त्यस्तो ठुलो चाहिँ केही हुन्न, सामान्य कुराको हुन्छ।
सामान्य कुराले गर्दाखेरि चाहिँ। अनि रिसाउँछ पहिला को चाहिँ रिसाउँछ दुईजना मध्येमा चाहिँ?
बढी म रिसाउँछु।
लौ न। अनि तपाईँ रिसाउनु भयो भने कति दिनसम्म, कति घन्टासम्म प्रायः रिसाउनुहुन्छ?
अब त्यो घन्टा भन्दाखेरि नि अब लाग्छ कहिले धेरै रिस पनि उठ्छ होइन, अब
दिनै जान्छ?
दिन पनि जान्छ कहिले त
अनि फगाउने सरले तपाईँलाई कतिको फगाउनुहुन्छ?
फकाउने कुरामा त्यस्तो बढी फकाइँदैन, त्यो आफै होइन
समय नै हुँदैन फगाउने, होइन कि त्यस्तो?
होइन। समय चाहिँ त्यस्तो नहुने चाहिँ होइन।
होइन, आफ्नो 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 कारणले रिसायो भने चाहिँ फकाउने कुरा हुन्छ। अब त्यो मलाई जस्तो ऊ रिसाउने कारण चाहिँ उसका लागि जायज होला, मेरो लागि जायज छैन भने फकाइँदैन, किनकि अब उसले बुझ्छ, एकछिनमा रिस बुझ्छ भन्ने हुन्छ।
ओके
अब कहिलेकाहीँ चाहिँ आफ्नो कारणले रिसायो होइन, आफूलाई आफ्नो गल्ती जस्तो लाग्यो भने त्यहाँनिर सरी भन्नुपर्ने कन्डिसन आउँछ।
ओके, पक्कै पनि हामी यो भ्यालेन्टाइन डेको आज तेस्रो दिनमा छौँ होइन, आज चक्लेट डे रहेको छ अनि रोज डे गयो, प्रपोज डे गयो।
त्यही।
यो बिचमा चाहिँ तपाईँ दुवैजनाले यो दिनहरूलाई चाहिँ कतिको इन्जोय गर्नुभयो र कतिको स्पेसल बनाउनु भयो? आज चक्लेट डे थियो, अब बिहा नै भइसकेको छ कि अब पछि हुन्छ के छ?
त्यो थाहा नै भएन हामीलाई त।
यो चाहिँ
यस्तो भयो,
नै थाहा भन्नाले
भन्नु मिल्दैन।
बिहे भएको हुनाले अहिले हामी समय पनि त्यसै छ,
हाम्रो घरमा चाहिँ विवाहको कार्यक्रम थियो, हामी त्यसैमा व्यस्त थियौँ एकदमै।
टाइम भएन, व्यस्त थियो, पाहुनाहरू
आज मात्र फुर्सदमा छौँ।
भनेपछि 7 वर्ष अगाडि यहाँको बिहे भयो र अहिले कसैको बिहेले गर्दा एकअर्कालाई समय दिन पाइरहनु भएको छ।
जे भन्नाले यो 2-3 दिन यता चाहिँ हामी आजबाट मात्र फुर्सद भयो। हामी जे होस् भाइको विवाह थियो,
भनेपछि आज चक्लेट डे चाहिँ मनाइन्छ,
अब मनाइएला।
मनाइएला, हामी देख्न पाउँछौँ।
तपाईँले याद दिलाइदिनु भयो, धन्यवाद त्यसका लागि।
विवाहको सिजनमा हुनुहुन्छ, विवाहको समयमा चाहिँ म्याडमले रेडी हुनलाई कति टाइम लगाउनु भयो? तपाईँ दुईजना रेडी हुन थाल्नुभयो भने घरमा ऐना एउटै हुन्छ होला पक्कै पनि होइन? अनि म्याडम चाहिँ कति घन्टा अगाडि ऐनामा जाने, तपाईँ चाहिँ मलाई देऊ न, तिमी यस्तो गर्ने त्यस्तो गर्ने
मैले रेडी हुनु पर्दैन, म सधैँ रेडी हो।
अनि म्याडमले चाहिँ कति घन्टा टाइम लगाउनुहुन्छ? हामी
लाग्छ।
मलाई चाहिँ त्यस्तो, मलाई ड्रेसअपमा खासै इन्ट्रेस्ट नै छैन। ड्रेस उ गर्ने कुरामा जे छ झुन्ड्या कोट लगायो, प्यान्ट लगायो अथवा ऊ लगायो सक्यो। म्याडमको चाहिँ लाग्छ अलिकता, ऊ कालो भए पनि बढी चाहिँ मेकअपमा चाहिँ अलिक बढी टाइम लाग्छ, बढी मेकअप बढी क्रिम दल्नुपर्छ।
कति? Oh my God. अघि भनेपछि बढी क्रिम लगाउनुहुन्छ। अनि तपाईँलाई कस्तो लाग्छ, कति मेकअप गर्ने होला भन्ने भन्नुहुन्छ सरले तपाईँले कति मेकअप गर्नुपर्ने, यतै जाउँ न।
त्यस्तै धेरै मेकअप त गर्दैन। यसपालि चाहिँ गरेको थियो बाबुको बिहेमा, त्यस्तो धेरै मेकअप चाहिँ के पनि गर्दैन, सिम्पल।
अनि सरले चाहिँ के भन्नुभयो, चिन्नुभयो नि उहाँले मेकअप पछि?
खै फरक
केही फरक नै थिएन, किन भन्छ
भनेपछि त्यस्तो केही फरक नै भएन।
फरक चाहिँ एउटा कुरा फरक थियो, पैसा चाहिँ कम भएर आएको थियो, तर अरू फरक थियो।
ओ my God, भनेपछि मेकअपमा चाहिँ पैसा अलिकति गयो।
पैसा गयो तर मान्छे चेन्ज भएन कि केही भएन, उस्तै भयो।
ओहो,
मेकअपले त केही चेन्ज गर्नुपर्ने हो नि त होइन।
अघि आफूलाई मेकअप गर्दा देख्दाखेरि भनौँ न मेकअप पछिको त्यो अनुहार पक्कै पनि दृष्टि भ्रम मेकअप भन्छ त्यसलाई होइन, जुन तपाईँले गर्नुभयो त्यसपछि आफूलाई चिन्नुभयो ऐनामा एकचोटि
किनभने गोरो मात्र देखेको त हो नि, कालो थिएँ।
भनेको चाहिँ अलिकति गोरो मात्रै देखिनु भयो तपाईँ।
ड्रेस भनेर साडी लगायो, गहनाहरू लगायो भने अलिक चेन्ज त भइहाल्छ नि
गहनामा कतिको सोख राख्नुहुन्छ उहाँले चाहिँ?
राख्छ उसले, गहनामा सब राख्छ।
धेरै।
राख्नुहुन्छ है। भनेपछि वर्षमा एक गहना नयाँ पनि बन्छ, तिजमा गिफ्ट दिने कतिको दिनुहुन्छ सरले यहाँलाई गिफ्टहरू?
गहनाको गिफ्ट भन्दा पनि अब उसले चाहियो भनेपछि गिफ्ट भन्ने कुरा त किनेर ल्याएर ल है यो किनिदिएको छु भन्ने जस्तो टाइपको।
कतिको दिनुभएको छ? म म्यामबाटै सोध्छु।
गिफ्ट त्यस्तो हुँदैन, गिफ्ट चाहिँ त्यस्तो दिनुहुन्न।
रोमान्टिक कतिको हुनुहुन्छ सर चाहिँ तपाईँसँग?
रोमान्टिक त धेरै हुनुहुन्छ, मजाक धेरै गर्नुहुन्छ,
ओ my God, मजाक धेरै गर्नुहुन्छ तर गिफ्ट चाहिँ लिएर दिनुभएको छैन।
त्यस्तो फेरि टाइम नै अलिक कम हुन्छ, त्यस्तो सोच पनि हुन्न। अब दिनुपर्छ, मैले ल्याउनु, मैले माग गरेको चाहिँ सबै कुरा हुन्छ।
ओके, सरसँग बिताएको 7 वर्षमा सबैभन्दा तपाईँले अहिले पनि याद आउने त्यो मिठो पल कुन चाहिँ रहेको छ?
खै त्यो त त्यतिसम्म यादै छैन, सबै ठिकै छ।
एकअर्कासँग भनौँ न तपाईँहरू छुट्टिएर मतलब कुनै काम विशेष, पढाइको सिलसिलामा, जबको सिलसिलामा एकअर्काबाट 7 वर्षको अन्तरालमा कहिले छुट्टिनु भएको छ कि छैन?
हामी त्यस्तो छुटेको छैन, उहाँ पढाइको लागि काठमाडौँ जानुभएको, बस त्यति नै हो छुट्यो।
त्यतिखेर यहाँलाई कस्तो फिल भएको?
अब भर्खरै भएको थियो, अब गाह्रो चाहिँ गाह्रो भएको थियो।
भर्खरै बिहा भएको थियो त्यति बेला फेरि।
तपाईँ जानु भएन,
त्यसपछि हामी छुटेको पनि कहिल्यै छैन, छैन,
त्यसपछि छुट्टिनु भएको छैन। भनेपछि त्यो छुट्टाइबाट धेरै कुरा सिक्नु भयो, त्यसपछि अब हामी नै अब हुँदैन यस्तो भन्ने टाइपले लाग्नु भयो जस्तो लागिरहेको छ मलाई चाहिँ। कतिको खुसी हुनुहुन्छ दुईजना?
खुसी छौँ एकदमै।
धेरै खुसी छ।
त्यो डिसिजन यहाँलाई चाहिँ मैले राइट गरेँ, उनीसँग विवाह गरेर उहाँसँग विवाह गरेर राइट गरेँ, मैले जे गरेँ ठिक गरेँ भन्ने चाहिँ मनमा फिल भइरहेको छ।
अब यस्तो हुन्छ, कस्तो भन्दाखेरि मागे जतिको सबै कुराहरू कसैले पनि पाउँदैन, संसारमा कोही पनि छैन। राजाले पनि त्यो हुँदैन, मान्छेले भगवान्लाई पनि मागे जतिका सबै कुराहरू मिल्दैनन्। तर एउटा मानव भएर जे जति कुराहरू पाउन सकिन्छ नि, एउटा जे जति पाउने सम्भावना हुन्छ, त्यसको आधारमा हेर्ने हो भने एकदम खुसी छौँ।
ओके, श्रीमान र श्रीमतीप्रति हुने एउटा विश्वास सबैभन्दा ठुलो भनेको विश्वास हो। तपाईँलाई सरप्रति कतिको विश्वास छ?
छ, धेरै छ विश्वास चाहिँ
झुट त बोल्नु भएको होइन नि?
होइन।
धेरैमा चाहिँ हामीले देखेका होइन, अलिकति के हदसम्म विश्वास नगर्ने, शङ्का गर्ने टाइपको छ। श्रीमतीले मात्र होइन, श्रीमानले पनि छ। त्यसरी भनौँ न दुईजनाको जीवन, दाम्पत्य जीवनमा अलिकति खटपट भइरहेको हुन्छ। त्यस्तो तपाईँहरूको केही पनि छैन?
त्यस्तो चाहिँ छैन।
अब हाम्रो कस्तो भन्दाखेरि कहिलेकाहीँ मजाकमा केही भन्ने कुराहरू गर्ने कुराहरू अब त्यो जिस्काउने कुराहरू त्यो सामान्य होला होइन, तर त्यस्तो मेरो विचारमा चाहिँ मैले जानेसम्म चाहिँ त्यस्तो ठुलो केही पनि छैन।
भनेपछि दुवै श्रीमान श्रीमतीलाई एक अर्काप्रति गरेको जुन डिसिजन बिहा गर्नुभयो, अहिलेसम्म साथमै हुनुहुन्छ होइन, त्योमा चाहिँ एकदम सन्तुष्टि हुनुहुन्छ र मैले जे डिसिजन लिएँ हामीले राइट गऱ्यौँ भन्ने चाहिँ यहाँलाई फिल भएको छ।
मलाई चाहिँ छ, उसलाई
तपाईँलाई चाहिँ कस्तो छ?
मलाई पनि राम्रो छ नि, छैन।
ओके, बाल्यकालको कुनै सम्झना छ यहाँ दुवैलाई?
आफ्नो आफ्नो उसको उसलाई ल भन।
हजुरलाई चाहिँ बाल्यकाल
त्यस्तो बाल्यकालको त त्यति मलाई त याद छैन।
याद छैन बाल्यकालको? अनि सरलाई चाहिँ कतिको छ बाल्यकालको कुनै मेमोरेबल एउटा?
बाल्यकालको मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि जस्तो साथीहरू पढ्ने होइन, उनीहरूको घर गएपछि ठुलो एक तला दुई तलाको घर हुने, हाम्रो चाहिँ सानो घर। त्यति बेला चाहिँ धेरै गरिब छु जस्तो लाग्थ्यो अनि खिन्न लाग्थ्यो। अनि ती कुराहरू भए जस्तो अब मम्मीहरूले चाहिँ काम गर्ने, बुवाहरूले बढी काम गर्ने, अनि त्यो देखेर चाहिँ दुःख चाहिँ लाग्थ्यो होइन। हामी अलिकता सामान्य मान्छेभन्दा धेरै तल छौँ र हाम्रो फ्यामिलीको लाइफस्टाइल उठाउनुपर्छ, हामीले पनि अरूभन्दा अझ राम्रो बन्नुपर्छ, अरूभन्दा नराम्रो छौँ, हाम्रो कन्डिसन पारिवारिक कन्डिसन नराम्रो छ, अरूभन्दा अझ राम्रो गर्नुपर्छ जस्तो चाहिँ फिल हुन्थ्यो आफ्नो हेर्दाखेरि। किन वर पर दायाँ बायाँ आफन्तहरू, आफन्त भन्दा जो छिमेकीहरू, अरूले चाहिँ राम्रो, अरूको चाहिँ फ्यामिली कन्डिसन राम्रो देखिन्थ्यो, आर्थिक अवस्था राम्रो देखिन्थ्यो, सबै कुराहरू पुगेको देखिन्थ्यो। त्यसैले चाहिँ आफूलाई चाहिँ मलाई त्यो कता भित्रभित्रबाट त्यो पीडाले चाहिँ घोचिरहन्थ्यो र त्यही पीडाले गर्दाखेरि केही गर्नुपर्छ, केही बन्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो। त्यसले चाहिँ मलाई मेहनत गर्न सिकायो, केही गर्नुपर्छ भन्ने सिकायो। मेहनत गर्ने कुराहरूमा जस्तो अघि पनि भन्यौँ, मेहनत गर्ने कुरामा, टाइम खर्च गर्ने कुराहरूमा एकदमै जसले पनि भन्छ मलाई त गर्छस् भनेर, प्रगति त गर्न सकेको छैन अहिलेसम्म, त्यस्तो बढी प्रगति भएको छैन। सायद टाइम, हरेक कुराको टाइम हुन्छ होइन, जति त्यो टाइम आएपछि पक्कै पनि होला, देखिएला, अहिले छैन। तर मेहनत गर्ने कुराहरूमा बिहान 5 बजेदेखि लिएर साँझ 9-10 बजेसम्म म ननस्टप काम गर्न सक्छु, गर्छु। मेरो साथीहरू प्रायः सबले त्यही भन्छ, मेरो साथीहरूको म माथि, मेरो आफन्तको म माथिको कमेन्ट भनेकै त्यही हो, त बढी काम गर्छस्, टाइम दिनुहोस्, साथीहरूलाई पनि टाइम दिँदैनस् भन्ने हुन्छ। त्यो भए हुनाले त्यो सिकाएको भनेकै त्यो बाल्यकालको हाम्रो फ्यामिली अरूभन्दा बढी दुःखमा बाँचेको, हाम्रो फ्यामिली अरूभन्दा बढी अलिकति तल भएको जस्तो आफूलाई फिलिङ हुन्थ्यो। त्यो कारणले चाहिँ त्यो पीडाहरू अहिले पनि सोच्दाखेरि कता कता एकदम एकदम लाग्छ।
खट्किरहेको हुन्छ मनमा।
म चाहिँ बोर्डिङ पढ्दा पढ्दै मेरो बुवासँग पैसा छैन भनेर अनि अरू नै न्यु गरेर जबरजस्ती म सरकारी पढ्न गएको के होइन, पञ्च गार्डनरमा पढ्थेँ।
Oh my God.
पछि अनि छैन पैसा, अब छैन होला जस्तो लाग्थ्यो, थोडा बहुत हुन्थ्यो होला बुवासँग, नहुने होइन, तैपनि अब आफ्नो घर देखिए, सबै कुरा देखियो, उनीहरूको दुःख देख्दाखेरि छैन अब भनेर अनि म आफै चाहिँ मलाई मन परेन बोर्डिङ, यो त्यो नभएको दोषहरू हुन्छ नि त स्कुलमा लगाएर, अनि होइन मलाई राम्रोसँग बुझ्दैन यताउता भनेर अनि त्यसरी चाहिँ म सरकारी शुद्ध गएको हो। त्यही मनमा इगो थियो, त्यही भएर मैले ब्याचलर फर्स्ट इयर पढ्दाखेरि नै बोर्डिङ खोलेको कि त्यही कारणले गर्नुपर्छ, मैले जहाँबाट भए पनि त्यो गर्नुपर्छ भनेर मैले बोर्डिङमा पढाएर साथीभाइसँग ऋण लिएर, घरबाट ऋण लिएर एउटा टिम खडा गरेर म ब्याचलर फर्स्ट इयरमा मात्र पढ्थेँ। सिनियर, एकदम सिनियर मान्छेहरूलाई लिएर उनीहरूसँग मिटिङ गरेर ल स्कुल खोलौँ, विद्यार्थीहरू म ल्याउँछु, म खोज्छु भनेर त्यसरी मैले ब्याचलर फर्स्ट इयर पढ्दाखेरि नै स्कुल रजिस्टर चाहिँ गरेको हो मलाई, किनकि त्यो चाहिँ थियो बाल्यकालमा गर्नुपर्छ, बन्नुपर्छ। मैले बोर्डिङ पढ्न नपाए पनि मेरो बोर्डिङ हुनुपर्छ भन्ने थिङ्किङ थियो। जे होस् अहिले हाम्रो बोर्डिङ राम्रो छ, जे होस् अहिले धनगढीमा एउटा धेरै नाम कमाए त भन्दैनौँ, जे होस् नर्मल बोर्डिङहरूभन्दा राम्रो छ। आफ्नो घर, आफ्नो जग्गा, 500 विद्यार्थी लगभग चाहिँ धनगढीका बोर्डिङमा हुने सम्पूर्ण भौतिक पूर्वाधारहरूले सुसम्पन्न, म्याक्सिमम् बोर्डिङहरू त भाडामै छन् भने हाम्रो आफ्नो घर जग्गा, आफ्नो बिल्डिङ एकदम राम्रो, तपाईँको भौतिक जो मापदण्ड हुन्छ त्यो सम्पूर्ण मापदण्ड सहितको बिल्डिङ छ। एउटा घरलाई कोठाहरू गरेर क्लास कक्षा कोठा बनाउने भन्दा पनि स्कुल पर्पोजले बनाएको सम्पूर्ण भौतिक पूर्वाधारहरूले सम्पन्न, सम्पूर्ण मापदण्ड पुगेको आफ्नै बिल्डिङ छ। त्यो मलाई त्यही बाल्यकालका ती पीडाहरूले, ती सम्झनाहरूले नै यो गर्नुपर्छ भनेर चाहिँ ढाडस दिइरहेको हुनाले हामीले त्यो पनि गर्न सफल भयौँ।
ओके, जस्तै यी कुराहरूमा चाहिँ होइन, तपाईँले बाल्यकालमा एकदमै सङ्घर्षमय जीवन बिताउनु भयो होइन,
सङ्घर्ष धेरै त भन्दैन, जे होस् आमा बुवाको सङ्घर्षलाई चाहिँ देखियो।
आमा बुवाको सङ्घर्ष तपाईँले बुझ्नुभयो, नजिकबाट निहाल्नुभयो, उहाँका दुःख पीडा बुझेर अहिले यो स्थानसम्म हुनुहुन्छ। तपाईँ जुन स्थानमा हुनुहुन्छ, तपाईँको जीवनसाथीको तपाईँप्रतिको लगाव, तपाईँलाई दिनुभएको सपोर्ट चाहिँ के कति रहेको छ?
नै गर्छ, उसले सपोर्ट गर्छ। अब एउटा कमेन्ट चाहिँ हुन्छ होइन, टाइम कम छ, ऊ गर्नुहुन्न, आफूलाई केयर गर्नुहुन्न, फ्यामिलीलाई त्यति केयर गर्नुहुन्न भन्ने एउटा कमेन्ट चाहिँ रहन्छ। तैपनि जस्तो आमा बाउले छोराछोरीलाई जति गाली गरे पनि जे गरे पनि एउटा माया गर्छन् भन्नलाई कानेर रिसले त घर छोडेर जा मरिहाल भनेर कानेर भनिदिए पनि एउटा भित्रबाट माया भए जस्तै उसको पनि त्यही हो होइन।
ओके।
कतिपय कुरामा कमेन्ट भए पनि सपोर्ट चाहिँ हुन्छ, फुल सपोर्ट हुन्छ।
सपोर्ट छ जीवनसाथीको। अनि को को हुनुहुन्छ अहिले घरमा चाहिँ तपाईँहरू?
मम्मी, बुवा, भाइ, भर्खरै बिहा गरियो, भाइ बुहारी अनि छोरी र हामी दुई।
ओके ओके, तपाईँ दुई एकदमै राम्रो जीवन चलिरहेको छ। अनि प्रकाश सरलाई चाहिँ अरूको इन्टरभ्यू लिइरहने मान्छे आज उषा किरण ज्योतिले तपाईँसँग बसेर इन्टरभ्यू लिँदाखेरि चाहिँ इन्टरभ्यू दिँदाको अनुभव होइन, लिँदाको अनुभव तपाईँलाई थाहा छ, इन्टरभ्यू दिइरहँदाखेरि कस्तो अनुभव पाउनुभयो, कस्तो किसिमको फिल भयो यहाँलाई?
एकदम एकदमै एकदम नौलो अनुभव भयो होइन, एकदम नौलो अनुभव भयो, एकदमै खुसी पनि लाग्यो। किन भन्दा इन्टरभ्यू कसैले लिइदिन्छ, कसैले कुरा गरिदिन्छ भने त्यसले चाहिँ आफ्नो स्ट्याटस एउटा बढेको महसुस चाहिँ भयो होइन। जसको पायो त्यसको इन्टरभ्यू जसले पायो त्यसले लिएर सधैँ हिँड्दैन। हामी समाजमा धेरै माथि पुगेका छैनौँ हामी, तर एउटा यात्रामा चाहिँ छौँ। त्यो यात्राको तपाईँले सम्मान गरिदिनु भयो, त्यसले चाहिँ होइन मैले धेरै माथि पुगेँ र मैले धेरै राम्रो गरिसकेँ, त्यो राम्रो गरेको हुनाले मेरो इन्टरभ्यू लियो भन्ने मलाई लागिरहेको छैन। तैपनि हामीले जुन सङ्घर्ष गऱ्यौँ, हाम्रो सङ्घर्षको पनि सम्मान गर्ने मान्छेहरू छन् है। प्रगति गर्ने मान्छेको होइन कि प्रगति गर्नका लागि प्रयास गर्ने मान्छेहरूको पनि सम्मान गर्ने मान्छे छन् भन्ने चाहिँ लाग्यो। र त्यो सम्मान, त्यो सङ्घर्ष तपाईँले देखिदिनु भयो। सङ्घर्ष कसैले देख्दैन कि सिधै मान्छेको सफलता देख्छ, त्यो सङ्घर्ष देखिदिनु भयो, त्यसैले एकदमै खुसी लाग्यो। धन्यवाद दिन चाहन्छु।
अघि तपाईँहरूको जीवन सधैँभरि यसरी नै बितिरहोस् है, तपाईँहरूको ओठका हाँसोहरू कहिल्यै कम नहोस्, तपाईँको दाम्पत्य जीवनको पनि तपाईँलाई धेरै धेरै शुभकामना, सधैँभरि यस्तै देख्न पाऊँ है, अझै प्रगति भएको देख्न पाऊँ हामीले चाहिँ। गोदावरी टाइम्स र मेरो व्यक्तिगत तर्फबाट तपाईँ दुवैलाई धन्यवाद समय दिनुभएकोमा र शुभकामना पनि।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि हाम्रा विचारहरू राखिदिनु मौका दिनुभयो, आम दर्शक पाठकहरूसँग भेटघाट गर्ने मौका दिनुभयो, त्यसका लागि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र दर्शक महानुभावहरूलाई पनि हाम्रा कुराहरू सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई पनि।